प्रस्तुत छ २०७८ साल ज्येष्ठ १२ गते बुधबार, तदनुसार इस्वी सन् २०२१ मई महिनाको २६ तारिकको दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको यस नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेषदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज बुधबारको दिन बुध ग्रहको बीज मन्त्र, स्तुतिपाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ॐ ब्रां ब्रीं ब्रौं सः बुधाय नमः। प्रियङ्गु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहं। सौम्योदङ्मुखपीतवर्णमगधश्चात्रेय गोत्रोद्भवो बाणेशानदिशः सुरिच्छनि भृगु शत्रु सदा शीतगु कन्या युग्मपतिर्दशाष्टचतुरः षण्नेत्रकः शोभनो विष्णु पौरुष देवते शशिसुतः कुर्यात् सदा मङ्गलम्। विष्णु पौरुष देवते शशिसुतः कुर्यात् सदा मङ्गलम्। पहेँलो वर्ण भएका मिथुन र कन्या राशिका मालिक मगध देशमा उत्पन्न, गोचरमा दोस्रो, चौथो, छैठौँ, आठौँ र दशौँ स्थानमा शुभफल प्रदान गर्ने, शुक्र र शनि मित्र भएका, चन्द्र शत्रु हुने, विष्णु र पुरुष अधिदेवता हुने, ग्रह सभामा ईशान दिशामा बाण आकारमा विराजमान आत्रेय गोत्र भएका विघ्नहर्ता बुधले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज ज्येष्ठ १२ गते तदनुसार २६ मई गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै वैशाख शुक्ल पूर्णिमा तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये ज्येष्ठ महिनामा जन्म लिने तथा वृश्चिक राशिका र अनुराधा नक्षत्रका व्यक्तिहरूको जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई चिरकालसम्म सुखद दाम्पत्य जीवन प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्थे पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा मिठाई वा तिल खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बुधबारको दिन जो व्यक्ति मिथुन र कन्या राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नान आदि गरी शुद्ध भई बुध ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै बुध ग्रहको शुभताका लागि आज जस कसैले पनि कालो बोको वा कालो गाईलाई हरियो घाँस खान दिएमा वा माता दुर्गाको कुनै शक्तिपीठमा गएर दर्शन गरेमा अथवा बुध ग्रहको विशेष पूजा आजा गरिदिएमा शुभफल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये ग्रीष्म ऋतुको र राशिमध्ये सूर्यका लागि वृष, चन्द्रमाका लागि वृश्चिक र बृहस्पतिका लागि कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत २०७८ साल ज्येष्ठ १२ गते बुधबार, तदनुसार इस्वी सन् २०२१ मई महिनाको २६ तारिक, राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण र ग्रीष्म ऋतु। आज श्री गौतम बुद्ध जयन्ती, पूर्णिमा व्रत, पूर्वोत्तर भारत लगायत पूर्वका देश तथा अमेरिकामा चन्द्रग्रहण लाग्ने दिन, चण्डी पूर्णिमा, नेवारहरूले मनाउने स्वाया पुन्नी, उभौली पर्व, कुर्म जयन्ती, गोरखनाथ जयन्ती, वैशाख स्नानको समापन, घाटु नृत्य विसर्जन, बन्दिकापुरमा चण्डेश्वरी रथयात्रा, रानीकोटमा श्री बाघभैरव पर्व, ललितपुर गोटीखेलमा वैतरणी धाम स्नान। आजको मुहूर्त छ अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन। चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष बछलाथवा पूर्णिमा तिथि साँझ 5:26 सम्म, त्यसपछि प्रतिपदा तिथि, अनुराधा नक्षत्र मध्यरात्रिपछि 2:45 सम्म, त्यसपछि ज्येष्ठा नक्षत्र, चन्द्रमा वृश्चिक राशिमा अहोरात्र व्याप्त रहनेछ। शिवयोग मध्यरात्रिपछि 12:26 सम्म, त्यसपछि सिद्धियोग, सुरुमा वृष्टि अर्थात् भद्राकरण बिहान 6:40 सम्म, त्यसपछि बवकरण साँझ 5:26 सम्म, अन्तिममा बालवकरण। आनन्दादि योगमा सौम्य योग, चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा वायव्य, बार्सुल उत्तर दिशामा, काल राहु नैऋत्य दिशामा।
सूर्योदय बिहान 5:12, सूर्यास्त साँझ 6:51, चन्द्रोदय साँझ 6:20, चन्द्रास्त आज चन्द्रास्त हुँदैन। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 4:25 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम तो अक्षरबाट, 4:25 देखि बिहान 10 बजे भित्र जन्मिएका बालबालिकाको नाम ना अक्षरबाट, बिहान 10 बजेदेखि दिउँसो 3:35 भित्र जन्मिएका बालबालिकाको नाम नि अक्षरबाट, दिउँसो 3:35 देखि राति 9:10 भित्र जन्मिएका बालबालिकाको नाम नु अक्षरबाट, राति 9:10 देखि मध्यरात्रिपछि 2:45 भित्र जन्मिएका बालबालिकाको नाम ने अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको वृश्चिक राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 12:02 देखि 1:44 सम्म, यमघण्ट बिहान 6:54 देखि 8:37 सम्म, गुलिककाल दिउँसो 10:19 देखि 12:02 सम्म, कालबार बेला बिहान 8:37 देखि 10:19 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। लाभ बार बेलाको बिहान 5:12 देखि 6:54 सम्म र साँझ 5:09 देखि 8:09 सम्म। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको तथा महिलाको नेतृत्वमा नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा मिठाई वा तिल खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि रुद्राभिषेक, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन छ। चूडाकर्म छेवरका लागि मुहूर्त जुरेको दिन छ। अन्य कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैनन्। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहुन अनुरोध छ। यदि त्यस्तो सम्भावना नभएमा तपाईले मैले प्रदान गरेको समयमध्ये मध्यम समय अर्थात् बीच भागको समयलाई प्रयोग गर्नुहुन समेत अनुरोध गर्दछु। यसपछि एउटा महत्त्वपूर्ण जानकारी, राशिफलको यस अङ्कमा मैले चन्द्रमाको दैनिक ग्रह गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने सामान्य प्रभावको वर्णन गर्ने गर्दछु। यो वैदिक ज्योतिषको फलादेशको एउटा सामान्य पद्धति हो। यदि तपाई आफ्नो कुण्डलीमा भएका ग्रहहरूको पनि यस्तै प्रभावका बारेमा जानकारी लिन चाहनुहुन्छ भने मलाई तपाईले प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। फोन नम्बर हो 9814348111 अनि समय हो हरेक दिन बिहान 6 बजेदेखि 7 बजे भित्र। यसरी सम्पर्क गरेर जानकारी प्राप्त गरेको कुनै अतिरिक्त शुल्क, फी, दक्षिणा आदि तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज वृश्चिक राशिमा चन्द्रमा छ। चन्द्रमाका साथमा केतु ग्रह समेत वृश्चिक राशिमै उपस्थित देखिन्छ। चन्द्रमाको तेस्रो भावमा मकर राशिमा शनिश्चर ग्रह, चौथो भावमा कुम्भ राशिमा बृहस्पति ग्रह, चन्द्रमाको सातौं भावमा वृष राशिमा सूर्य, बुध, शुक्र र राहु ग्रह र चन्द्रमाको आठौं भावमा मिथुन राशिमा मंगल ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् अब लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मनमा कता कता चिन्ता र शङ्का भए पनि उत्साहमा कमी हुने छैन। रोकिएको काम बन्न सक्छ। आयु क्षेत्रमा चन्द्रमा भएकाले जोखिमयुक्त काम र यात्राका क्रममा सचेतता अपनाउनु पर्ने दिन हो। हुन त आजको दिन लामो समयदेखि गर्न नभ्याएका आवश्यक काम पुनः थालनी गर्न अनुकूल समय हो। स्वास्थ्यमा सानातिना समस्या देखिए पनि यसले तपाईँको काममा असर पुर्याउने छैन। बढी खर्च र यात्रा दुवै हुन सक्छ, तर आर्थिक रूपमा टेवा नै पुग्ने समय छ। गुप्त योजना कार्यान्वयन हुन सक्छन्। देश देशान्तरमा रहेका आफन्तसँग सम्बन्ध सम्पर्क हुने दिन हो। आज आठौं भावमा अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने सहकर्मी वा सिनियर कर्मचारीसँग मतभेद बढ्ने समय छ। पुराना समस्या अवगाल आइलाग्न सक्छन् अनि कार्यालय वा कामधन्दामा एक्लै खट्नुपर्ने बाध्यता हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त मस्तिष्कलाई आराम हुने समय छैन। सहयोगी र साझेदारले फरक व्यवहार देखाउनाले तनाव बढ्ने समय देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मनमुटाव छ भने सुलह गर्नु राम्रो हुनेछ, नत्र प्रेम कमजोर भइदिनाले मानसिक शान्ति भङ्ग हुने खतरा हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने जुनसुकै काममा ढिलो हुने दिन हो। धैर्य र संयम भएर काम गर्नुपर्छ। सानो लापरवाहीले पनि ठुलो नोक्सानी हुन सक्छ। अर्काको जिम्मामा काम छाडेर अन्त नजानुहोला। गृहिणीहरूका लागि चिन्ता, शङ्का र डर सलबलाउने समय छ।
सम्म आफूलाई संयम र धैर्य बनाउनुहोला। फुर्सद निकालेर बरु कतै घुमघाममा वा सँगी साथी कहाँ जानु बेस हुनेछ। त्यस्तै प्रेम जीवनमा स्वभावमा चिडचिडेपन र तनाव बढ्नाले आपसी भेटघाटमा नोकझोक र खिचलो हुन सक्छ। विद्यार्थीहरूका लागि रिस राग र जिद्दीपन बढ्ने समय छ। पठन पाठनमा पनि चुनौतीको सामना गर्नुपर्छ, त्यसैले धैर्य र संयम हुने समय हो। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि प्रेम सम्बन्ध र दाम्पत्य जीवन सुखमय रहनेछ। सोच्दै नसोचेका कामहरू सजिलै बन्नेछन्। साझेदारी वा पार्टनरसिपमा कुनै काम गर्दै योजना बनाउनु भएको छ भने त्यसका विषयमा विज्ञ र जानकारहरूसँग विचार विमर्श गर्न आज अनुकूल समय छ। घरायसी काममा सघाउने परिस्थिति देखिन्छ, साथै खरखाँचोका वस्तुहरूको किनमेल हुन सक्छ। प्रणय तथा प्रेम सम्बन्ध रतिराग र मनोविनोदका लागि अनुकूल समय देखिन्छ। आनन्द र रमणीयताका लागि समय र धन खर्च गर्न सक्नुहुन्छ। व्यवसाय र पेसामा खटे अनुसार सन्तोषजनक रिजल्ट पाउन सकिन्छ। त्यस्तै आज अनुराग, स्नेह र रोमाञ्चकता बढ्ने समय हो। प्रेमी प्रेमिकाको सामिप्यता बढ्नेछ। सातौं भावमा अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सहयोगीले साथ दिनाले छिट्टै नै काम पुरा गरिनेछ। ख्याल ठट्टा र राम रमाइलोमा दिन बित्नेछ। खानपान र मौज मस्तीको योजना बन्न सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि हुन त आज तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले पेसागत अवरोध र बाधाका बारेमा चिन्तन गर्न सक्नुहुन्छ। मन रोमान्टिक र प्रेमिल बन्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज तपाईँको पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त विशेष दिन बन्न सकोस् भनी प्रयास गर्ने समय हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त हाकिम वा सिनियर कर्मचारीबाट स्याबासी पाउने दिन हो। आज तपाईँले घरमा सम्पर्क राखी मातापिताको आशीर्वाद लिएको जाति हुन्छ। गृहिणीहरूका लागि दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाइनेछ। गीत, सङ्गीत, साहित्य वा कुनै कला सम्बद्ध विषयमा रुचि जाग्ने दिन हो। त्यस्तै प्रेम जीवनमा प्रेमी प्रेमिका पूर्व योजना अनुसार कतै घुमघाममा जान सक्छन्। आफ्नो इच्छा अनुरूप एकान्तमा बस्न पाउने र मनका आन्तरिक भावना साटासाट गर्ने दिन हो। विद्यार्थीहरूका लागि सुख सुविधाप्रतिको मोह बढ्ने समय छ। मन कल्पना र भावनामा रुमल्लिन सक्छ, तर याद गर्नुहोस्, आजको मेहनतको परिणाम स्मरणीय हुन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सुम शुक्राय नमः शुक्र ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आमा वा मामाको आशीर्वादले काम गर्न सक्छ। आजको दिन कुनै पनि कुरामा विचलित नभई लक्ष्य प्राप्तितर्फ उन्मुख हुनु राम्रो हुन्छ। आर्थिक, सामाजिक र व्यावहारिक क्षेत्रका विविध विषयमा उपलब्धि हासिल गर्न सकिनेछ। देख्दा झिना मसिना र सानातिना काम भए पनि आजको परिश्रमले दीर्घकालिक उपलब्धि मिल्नेछ। झैझगडा, विवाद वा तर्क वितर्कमा सरिक हुने दिन हो। कार्यक्षेत्र नै यस्तै छ भने फाइदा पनि हुनेछ, नभए पनि तपाईँको निर्णय सर्वमान्य बन्न सक्छ। झिकी कटक गर्नु हुँदैन, जाई कटक गरेमा विजय प्राप्त हुनेछ। सहयोगीहरूले साथ दिनेछन्। व्यावसायिक कामधाममा खटे जति सफलता पाइने दिन हो। छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने स्वास्थ्य स्थितिमा सामान्य असर पर्ने समय छ। त्यसैले खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त स्वास्थ्य सम्बन्धी विविध क्षेत्रका कारोबारीले केही हदमा सफलता पाउने समय रहेको छ, तर कार्यक्षेत्रमा विविध समस्या देखिन सक्छन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफूभित्र रहेका सानातिना कमजोरी हटाउने प्रयास गर्नुहोला, नत्र तिनै कमजोरीलाई माध्यम बनाएर शत्रु हाबी हुने समय छ। देश परदेशमा बसोबास गर्नेका निमित्त लेनदेनको कारोबारमा सतर्कता अपनाएको राम्रो हुन्छ। गिन्ती बिग्रिएर घाटा पर्न सक्छ। साथीभाइ र सहयोगीहरूले पनि फरक व्यवहार देखाउने दिन हो। गृहिणीहरूका लागि राम्रो गर्दा गर्दै पनि अनपेक्षित रूपमा अब्जसको शिकार हुनुपर्ने समय छ। काममा विभिन्न समस्या र चुनौतीहरू देखा पर्न सक्छन्। त्यस्तै प्रेम जीवनमा कुनै पनि कुरालाई बढाइ चढाइ गर्नु हुँदैन, नत्र सामान्य विवादले ठुलो रूप लिन सक्छ। विद्यार्थीहरूका लागि परिश्रम र आरामको सन्तुलनमा ध्यान दिनु आवश्यक छ। एकोहोरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ, सचेत बन्नुहोला। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि विद्यार्थीहरूले आफ्नो क्षमता प्रदर्शन गरी स्याबासी पाउन सक्ने दिन हो आजको दिन। अरू व्यक्तिले पनि ज्ञान, गुण, अध्यात्म र दार्शनिक विषयमा आकर्षण देखाउनेछन्। बौद्धिक र लेखन कार्यमा सफलता मिल्नेछ। बन्द व्यापार र पेसागत जीवनमा हिजो अस्ति झैँ नै सामान्य दिन छ।
कुनै दीर्घकालिक योजनालाई मूर्त बनाउन आजको चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्छ। विचारको कदर हुनेछ। भाइ बहिनी र छोराछोरीका क्रियाकलापबाट सन्तुष्टि मिल्नेछ। साथीभाइ र बन्धुबान्धवले समेत आवश्यक मद्दत गर्नेछन्। खानपान र मनोरञ्जनका लागि राम्रै दिन छ। आज पाँचौं भाव अर्थात् बुद्धि क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने मन भावुकता र आनन्द प्राप्तिका लागि आकर्षित देखिन्छ। बौद्धिक क्रियाकलापमा संलग्न हुने अवसर मिल्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने समय छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुरियाका व्यापारीका लागि आज केही हदमा राम्रो दिन मान्न सकिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त तालिम, सेमिनार वा ज्ञान बढाउने विषयमा सरिक हुने र विशेष ज्ञान लिने समय छ। छोराछोरीका माध्यमबाट पनि शुभफल प्राप्त हुने दिन हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने सानातिना झन्झट वा विवादबाट जोगिनुपर्ने समय हो। ससाना कुरामा दिक्क लाग्ने समय छ। घरमा सम्पर्क गरी जीवनसाथीका भावना बुझ्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि बाल्य अवस्थाको स्मृतिमा वा पुराना सङ्गी साथीको भेटघाटमा आजको केही समय बित्न सक्छ। आफ्नै वा छोराछोरीका माध्यमबाट कुनै लाभमूलक काम बन्ने समय छ। त्यस्तै प्रेम जीवनमा कामबाट फुर्सद निकालेर सङ्केत र हावभावको प्रयोग गरी कतै एकान्तमा बसेर भावना साटासाट गर्ने अनुकूलता मिल्नेछ। विद्यार्थीहरूका लागि रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाग्देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि उज्यालो हुँदा मन एकतमासको बन्नेछ। दिगदारी र तनावको मात्रामा वृद्धि हुन सक्छ, तर आज मनमा देखिने अस्थिरता र अधैर्यतालाई त्यागेर हिम्मतका साथमा अघि बढ्ने प्रयास गर्नु राम्रो हुन्छ। आफ्ना लक्ष्य र योजनाका बारेमा खुलेर छलफल गरेमा सही मार्गदर्शन प्राप्त हुने तथा आत्मबल मिल्ने समय छ। साथीभाइ र सहयोगीहरूबाट सहयोग लिन सकिनेछ। व्यवसाय र कामधन्दामा परिश्रम गरे बमोजिम सफलता प्राप्त हुनेछ। कर्मचारीले हाकिमको चाकरी बजाउने दिन हो भने अन्यले पनि मान्यजनको सेवा शुश्रूषा गर्नुपर्ने हुन्छ। याद गर्नुहोला, आज वृद्ध वृद्धाको आशिषले काम गर्ने समय छ। आज चौथो भावमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने निरन्तर गरिएको कष्टप्रद परिश्रमका कारण छिटै थाकिन्छ र कार्यक्षमतामा समेत कमी आउने समय छ। नियमित खानपान र आरामप्रति सचेत हुनुहोला। व्यापारी वा व्यवसायीका निमित्त आज घरायसी सुख सुविधा बढाउन र चल अचल सम्पत्ति आदिमा खर्च बढ्ने समय छ। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सुखभोग गर्न पाइनेछ। घर परिवारमा रमाउने समय हो। मन आनन्द प्राप्तिका निमित्त आकर्षित हुनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त शरीर हलुका र मन चङ्गा भएको दिन हो। नियमित कामधन्दा र दैनिकी सञ्चालनका क्रममा फुर्तीको अनुभूति हुनेछ। प्रयास गरेमा चलिरहेको आर्थिक समस्याको हल हुन सक्ने समय छ। गृहिणीहरूका लागि नयाँ साथीसित मित्रता गाँस्ने अवसर मिल्न सक्छ। काम गर्दा अब्जस आउने दिन हो, त्यसैले आफ्नो काममा समेत सचेत हुनुहोला। त्यस्तै प्रेम जीवनमा चाहँदा चाहँदै पनि पार्टनरको इच्छा अनुसार समय दिन नपाउँदा नरमाइलो लाग्न सक्छ। विद्यार्थीहरूका लागि तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ। त्यसैले अध्ययनका साथसाथ व्यावहारिक कामको सन्तुलन कायम राख्नुहोला। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सोम सोमाय नमः चन्द्रमाको यो बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समाजमा साख बनाउने उपयुक्त समय छ। व्यवसाय वा रोजगारीका क्षेत्रमा नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने त्यसका लागि अनुकूल समय नै छ। तर शङ्कास्पद र कमजोर पक्षका बारेमा जानकार व्यक्ति वा साथीभाइसँग छलफल गरेमा अझ धेरै उपलब्धि पाउन सक्नुहुन्छ। आज मान प्रतिष्ठा र सामाजिक मर्यादा स्थापना गर्ने दिन हो। विगतमा भएका राम्रा क्रियाकलापको स्मरण हुनेछ। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति मनको आकर्षण रहनेछ। परम्परागत कामको अथवा कुनै सामाजिक जिम्मेवारी थपिने समय हो। परोपकारका क्षेत्रमा समय र धन खर्च गर्न सक्नुहुन्छ। दान दातव्य प्रदान गर्ने समय हो। तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कार्यालय वा कामधन्दाको चापबाट मुक्त भइने समय छ। आजको केही समय सामाजिक क्रियाकलाप र पारिवारिक समस्या हल गर्न प्रदान गर्नुपर्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सञ्चार क्षेत्र, वित्तीय कारोबार र ट्राभल एजेन्सी जस्ता फुटकर र साना व्यवसायले सधैँभन्दा अलि बढी लाभ पाउने समय देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मित्र र सहयोगीहरूबाट लाभ मिल्ने समय छ। बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउने समय पनि हो। देश परदेशमा बसोबास गर्नेका लागि भाइ बहिनी वा सन्ततिका विषयमा चिन्ता बढ्ने समय हो। मन निराश हुने समय छ। मित्र र सहयोगीले पनि बाचा पूरा गर्न सक्दैनन्। गृहिणीहरूका लागि आफन्त, पुराना सङ्गी साथी वा आत्मीयजनहरूसित भेटघाट गर्ने वा कुराकानी गर्ने मौका जुर्न सक्छ।
त्यस्तै प्रेम जीवनमा साथी सङ्गीसित रमाइलो भेटघाट हुनेछ। आन्तरिक समस्या बिस्तारै सल्टिँदै जानेछन्। अब पार्टनरसित भेटघाट वा कुराकानी हुन सक्छ। विद्यार्थीहरूका लागि अरू समस्यामा दौडधुप गर्नुपर्ने समय छ। यसरी सहयोग गर्ने हुँदा पढाइ बिथोलिन सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आर्थिक दृष्टिले राम्रो दिन छ। कतै फँसेको वा अड्किएको सम्पत्तिका बारेमा चिन्ता गरेमा हात पार्ने कुनै उपाय प्राप्त हुनेछ। दिदीबहिनी वा चेलीबेटीसँग सहयोग आदान प्रदान र सम्बन्ध सम्पर्क हुन सक्ने दिन हो। स्वास्थ्यमा पनि सकारात्मक सङ्केत छ, तर चिसोको समस्या छ भने बल्झिन सक्छ। सुन चाँदी आभूषण, साजसज्जा, सिँगार पेटार, फोटोग्राफी, औषधि, पौष्टिक पदार्थ र रङरोगन क्षेत्रका व्यवसायीहरूमा पेसागत चिन्ता हाबी हुन सक्छ, तर याद गर्नुहोला, खटे जति सफलता पाइने दिन छ। अल्छी र लापरवाही नगर्नुहोला। अब काम नामले प्रगतिको बाटो समात्नेछ। जे भए पनि आज बोलीका भरमा काम फत्ते गर्न सकिन्छ। आज दोस्रो भावमा अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने बोलीमा विशेष प्रभाव रहेको र कुरा बिक्ने समय छ। कार्यालय वा कामधन्दामा तपाईँको कार्यशैलीको प्रशंसा हुनेछ। अब केही समय खुट्टा तान्ने र कुरा काट्नेहरू चुप लाग्ने समय आएको छ। व्यापारी वा व्यवसायीका निमित्त आज फलफुल, तरकारी, किराना र दुग्धजन्य कारोबारीहरूले कार्यक्षेत्रमा बाधा र अवरोध झेल्ने समय हो। दान धर्म र परोपकारका नाममा धन खर्च हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा परिवर्तनको धारणा आउन सक्छ। आयका मार्ग सुचारू गर्न र थप आय स्रोत बढाउन छलफल हुने समय छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने कुरा काट्ने र खुट्टा तान्नेहरू सक्रिय हुने समय छ। स्वास्थ्य स्थितिमा पनि सामान्य असर पर्न सक्ने दिन हो। आहार विहारमा ध्यान पुर्याएको जाति हुन्छ। गृहिणीहरूका लागि आर्थिक पक्ष सामान्य रहनुका साथै इष्टमित्रसित भेटघाट गर्ने अवसर जुट्नेछ। पति पत्नीमा एक किसिमको समझदारी कायम हुने दिन हो। त्यस्तै प्रेम जीवनमा सुख एवं समृद्धि बढ्नेछ। पार्टनरको इच्छा अनुसार खर्च हुन सक्ने भएकाले बजेटको चाँजो छ छैन विचार पुर्याउनु पर्नेछ। विद्यार्थीहरूका लागि आजको प्रयासले भाग्य र भविष्य सपार्ने समय हो। आज बोलीमा विशेष बल देखिन्छ। अभिव्यक्तिगत कला प्रस्तुत गर्ने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि शिरमा चन्द्रमा भएको बलियो दिन छ। त्यसैले पेसा, व्यवसाय वा कार्यक्षेत्रमा सोचेअनुसार उन्नति र लाभ हुने समय हो। नचिताएका नौला विषयबाट समेत लाभ पाउन सक्नुहुन्छ, तर हरेक क्रियाकलापमा मनमा दोधारको अवस्था रहनेछ। यद्यपि आज नयाँ योजना कार्यान्वयन गर्ने दिन हो। शरीरमा उत्साह, उमङ्ग र स्फूर्ति प्राप्त हुनेछ। वैदेशिक यात्रा गर्ने योजनामा हुनुहुन्छ भने प्रयास गर्न र जानकारीहरू बटुल्न आजको दिन अनुकूल हुनेछ। हाँसखेल र मनोरञ्जनपूर्ण समय छ। पारिवारिक सुख पाइनेछ। अध्ययन अध्यापनको क्षेत्रमा प्रगति हुनेछ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुने राम्रो समय छ। मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आम्दानीका मार्गहरू बढाउन गरिएको प्रयास सफल हुने दिन छ। देखिएका चुनौती र बाधाका बारेमा गम्भीरतापूर्वक निवारण गर्ने प्रयास गर्नुहोला। तामा र रातो चिजबिजसँग सम्बद्ध कारोबारीले केही हदमा सफलता पाउने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज कर्मको फल प्राप्त गर्ने दिन हो। त्यसैले परिस्थिति जे जस्तो भए पनि बेकामे र अल्छी भएर बस्नु उपयुक्त हुँदैन। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त नोकरी र बन्द व्यापारमा उत्साहवर्धक परिणाम प्राप्त हुने समय छ। नयाँ काम, नयाँ उद्योग धन्दा वा व्यवसायप्रति मोह जाग्ने समय छ। गृहिणीहरूका लागि इच्छा अनुसार कार्य सम्पन्न हुँदै जाँदा प्रसन्नतामा वृद्धि हुने दिन हो, तर जुनसुकै कुरामा हडबड र शीघ्रता नगर्नु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा इच्छा अनुसार काम सम्पन्न हुने दिन छ। कतै घुमघाममा जाने वा मस्ती गर्ने योजना बनाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय छ, तर स्कुले विद्यार्थीमा उच्छृङ्खलता बढ्न सक्ने दिन हो, सचेत हुनुपर्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गम गणपतये नमः गणेशजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने दण्ड वा जरिवानामा धन नाश हुन सक्छ। आज आफ्नै गल्ती र कमजोरीका कारण अप्ठ्यारामा पर्न सक्नुहुन्छ। ठुलै झगडा र विवाद हुने डर छ। व्यावसायिक जीवनको कुरा गर्दा अचानक व्यापारमा मन्दी छाउन सक्छ। त्यसैले सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज शरीर भारी हुने समय हो। कुनै काममा ढिलाइ भइरहेको छ भने बरु आज त्यसलाई छाडेर आराम गर्दा उचित हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने दैनिकी सञ्चालनका क्रममा पनि विविध चुनौतीको सामना गर्नुपर्छ। खाँचो छैन भने नयाँ ठाउँमा संलग्न नहुनुहोला अथवा कतै धन लगानी पनि नगर्नु नै राम्रो हुन्छ। गृहिणीहरूका लागि आर्थिक दृष्टिले कमजोर समय देखिन्छ। त्यसैले खर्चमा नियन्त्रण गर्नु नै जाति हुन्छ। कुनै योजना वा काम विशेषले अचानक आर्थिक भार बढ्न सक्ने समय छ। त्यस्तै प्रेम जीवनमा छलछाम र हेलचक्राइ नगर्नुहोला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम सफल बन्नेछ। विद्यार्थीहरूका लागि उद्देश्य र लक्ष्यको एक्का नराख्नाले असफलता मिल्न सक्छ। त्यसैले लक्ष्यप्रति भ्रमित हुने वा क्लास नै बङ्क गरेर अन्त भुलिनु झन हानिकारक बन्न सक्छ। व्ययस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले हाँके ताकेका काम नबन्नाले दिक्क लाग्ने दिन हो। प्रतिकूल समयले घेरेको छ। घरमै बसेको जाति हुन्छ। सकेसम्म यात्रामा ननिस्कनुहोला, किनकि घुमघाम र मनोरञ्जनका क्रममा निराशा भोग्नुपर्ने दिन हो। कानुन मिच्नु हुँदैन, नत्र प्रशासनिक झैझमेला वा आरोप बेहोर्नु पर्ने हुन्छ। आपसी भेटघाटमा संयमता अपनाउनुहोला, नत्र प्रेम सम्बन्धमा तिक्तता आउनेछ। सिनियर स्टाफ वा अभिभावक वर्गको हप्की खेप्ने दिन हो। नचाहेको क्षेत्रमा खर्चको मात्रा बढाउनु पर्ने दिन छ, तर आज धनको कारोबारमा मुठी कसेकै जाति हुन्छ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शम शनैश्चराय नमः शनैश्चर ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि बन्धुबान्धव र साथीभाइको सल्लाह, सद्भावना र सरसहयोग प्राप्त हुने दिन हो। कतिपय रोकिएका र अपुरा कार्यहरू पूर्ण हुनेछन्। अड्डा अदालत वा सरकार सम्बद्ध कुनै काम छ भने सुल्झाउने वातावरण मिल्नेछ। धार्मिक तथा आध्यात्मिक क्रियाकलापमा झुकाव बढ्नेछ। मनमा शान्तिको अनुभूति हुनेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हातलागी हुने समय छ। कार्यक्षेत्र वा बन्द व्यापारमा प्रशस्त फाइदा हुने योग छ। गरेका कामबाट राम्रै लाभ हुनेछ। बौद्धिक र प्राज्ञिक उन्नयनको प्रयास सफल हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। समय उत्साहवर्धक रहला। 11औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सोच र बुद्धिको उपयोग गर्ने दिन हो। बौद्धिक र प्राविधिक क्षमताको विकास हुनेछ। केही सिक्नु छ भने प्रयास गर्नुहोस्, सफलता पाइनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सरकारी काम र मुद्दा मामिलाका विषयले चिन्ता बढाउन सक्छ, तर सार्वजनिक क्षेत्र अथवा सरकारको काममा संलग्न हुनुहुन्छ भने लाभ पाउन सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त हातमा नसोचेको धन प्राप्त हुनेछ वा कतैबाट ऋण सापट्टिमा ठुलै रकम पाउन सक्नुहुन्छ। तपाईँले धनको स्थिरता र बचतमा ध्यान दिनुहोला। तपाईँ घर बाहिर हुनुहुन्छ भने आपसी सम्बन्धमा चिसोपन देखिने समय हो। पारिवारिक जीवनमा चिन्ता र शङ्काका बादल मडारिन सक्छन्। जीवन साथीसँग सम्पर्क गरी भावना बुझ्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि सबै कामहरू तपाईँकै इच्छा र योजना अनुसार सम्पन्न हुने दिन्छ। घर परिवार पनि सकारात्मक रहनेछन्, तर रिस र घमण्डको मात्रामा कन्ट्रोल गर्नुहोला। त्यस्तै प्रेम जीवनमा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा हुने र रमाइलो गर्न पाइनेछ। विद्यार्थीहरूका लागि आज गरेको परिश्रम र अध्ययनप्रतिको समर्पण भावले तपाईँको भावी जीवन र भविष्य निर्धारण हुने लक्षण छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता, कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने हाकिम दाहिने बनाउन सकिने दिन हो। नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। प्रतिष्ठा वृद्धि र पदोन्नतिका लागि प्रयास गर्नुहोला। व्यावसायिक जीवनको कुरा गर्दा मेहनत गरेर बिग्रदो आय स्रोतलाई उकास्न प्रयास गर्ने समय छ। दृढ इच्छा शक्तिका कारण विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम बन्नेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ। कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुन सक्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त अल्छी लाग्दो समय छ, तर पनि आज अकर्मण्य र लक्ष्यहीन बन्नु हुँदैन, नत्र सामान्य गल्तीले पनि ठुलो नोक्सानी बेहोर्ने परिस्थिति आइलाग्नेछ। सजग र सतर्क रहनुहोला। गृहिणीहरूका लागि दाम्पत्य जीवनमा खिचतानी र खटपट बढ्ने दिन हो। बढ्ता चिन्ता र शङ्का गर्नु हुँदैन। धैर्य बन्ने प्रयास गर्नुहोस्। बिस्तारै सबै समस्याहरू समाधान हुँदै जानेछन्। त्यस्तै प्रेम जीवनमा आपसी भेटघाटमा घरभित्रका झैझगडा र कार्यक्षेत्रको किचलोको चर्चा नगर्नुहोला, नत्र सम्बन्ध कमजोर बन्न सक्छ। विद्यार्थीहरूका लागि विशेष गरी जो निरन्तर मेहनत गर्दछन् र केही नयाँ सिक्ने मनसाय राख्दछन् दिनको प्रयास सफल हुने समय हो। कर्मक्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले कार्यक्षेत्र र व्यावसायिक काममा खुबसित परिश्रम गर्ने समय हो। श्रममूलक काम वा कृषि क्षेत्रका काममा मन जानेर उपलब्धि लिन सकिने समय छ। गरेका काममा ढिला हुन सक्छ, यद्यपि इच्छाएको सफलता हात पार्न सकिनेछ। ज्ञानगुणको क्षेत्र वा चिन्तन मननमा साथै प्रेम जीवन र राम रमाइलोमा ध्यान केन्द्रित हुन सक्दैन। हरेक काममा संयम र धैर्य हुनु आवश्यक छ, किनकि थोरै लापरवाही गरेमा रिजल्ट प्रभावित बन्न सक्छ। कार्यालयमा हाकिम र घरमा मातापिताको चित्त बुझाउन खट्नुपर्नेछ। केही समय सेवा चाकरीमा पनि व्यतीत हुन सक्छ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता लक्ष्मीको मन्त्र ओम श्रीयै नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूले आज मान्यजनको आशीर्वाद पाउनुहुनेछ। हाँके ताकेका र चिताएका काममा सफलता मिल्नेछ। गरेका प्रयासमा भाग्यले साथ दिनेछ। अचानक हर्षित हुने समाचार मिल्नेछ। परोपकारी काममा खट्नुपर्नेछ। धार्मिक तथा सामाजिक कार्यमा महत्त्वपूर्ण भूमिका रहनेछ। टाढा रहेका आफन्तजनको शुभ समाचार सुन्न पाइनेछ। लामो दूरीको यात्रामा निस्कन अनुकूल समय त देखिन्छ, तर बाध्यता नै छैन भने नजानु नै ठिक हुन्छ। साथीभाइसित भेटघाट हुनुका साथै मनोरञ्जनात्मक काममा संलग्न भइनेछ। दाजुभाइ र दिदीबहिनीले दिएको सुझावलाई पालना गर्दा लाभ प्राप्त हुनेछ। बन्द व्यापारबाट सधैँभन्दा अलि बढी फाइदा बटुल्न सक्नुहुन्छ। नौ भाव अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने प्रयास गरेमा फाइदा हुने फाँट वा कार्यालयको जिम्मेवारी हात पार्न सक्नुहुन्छ। आज गरेको मेहनत र परिश्रमको भविष्यमा राम्रो प्रतिफल मिल्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि बन्द व्यापारमा पारिवारिक सरसहयोगको खाँचो हुनेछ। व्यापार विस्तारका लागि बाहिर निस्कने परिस्थिति छ, तर सामाजिक दूरी र स्वास्थ्य मापदण्डका बारेमा सचेत हुनुहोला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज आध्यात्मिक वा दार्शनिक विषयवस्तुप्रति रुचि जागृत हुन सक्छ। कुनै नजानेको सिपका बारेमा जानकारी बटुल्ने दिन हो। प्रयास गरेको काममा सफल भइनेछ। देश परदेशमा बसोबास गर्नेका लागि नयाँ ठाउँको यात्रा वा नयाँ मित्रको सङ्गतबाट आनन्द लिने समय हो। प्रतिष्ठित व्यक्तिलाई मित्र बनाउन पाउँदा दङ्ग पर्न सक्नुहुन्छ। गृहिणीहरूका लागि मातापिता र गुरुजनसित अति सुमधुर सम्बन्ध कायम हुनेछ। सबैले तपाईँको खैखबर बुझ्ने तथा इच्छा अनुकूल कार्य गर्ने राम्रो दिन हो। त्यस्तै प्रेम जीवनमा लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्त हुनेछ, जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। विद्यार्थीहरूका लागि सफलता प्राप्त भएन वा कमजोर छु भनेर निराश हुने समय होइन। आशावादी बनेर प्रयास गर्ने समय हो। सकारात्मक सोच राख्नुहोला। आजका लागि शुभ रङ गाढा पहेँलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। राशिफलमा बताइएका विषयवस्तुहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त हुनेछन्। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिनभरि प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी, लुम्बिनी प्रदेशमा सामान्य बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका 1 वा 2 स्थानमा मेघगर्जन र चट्याङसहित हलुकादेखि मध्यम वर्षाको सम्भावना रहेको देखिन्छ। प्रदेश 1 को 1-2 स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको छ। गण्डकी, बागमती प्रदेश र प्रदेश 1 का हिमाली र उच्च पहाडी भूभागका केही स्थानहरूमा हलुकादेखि मध्यम हिमपात र वर्षाको सम्भावना समेत छ। त्यस्तै भरे राति प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा सामान्य बदली र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली रहनेछ। प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हलुकादेखि मध्यम वर्षाको सम्भावना देखिन्छ भने गण्डकी, बागमती र प्रदेश 1 का हिमाली र उच्च पहाडी भूभागका केही स्थानहरूमा हलुकादेखि मध्यम हिमपात र वर्षाको सङ्केत देखिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्। सामाजिक दूरी र स्वास्थ्य मापदण्डलाई हर हमेसा याद गर्नुहोस्, व्यवहारमा उतार्नुहोस्। यही छ मेरो शुभकामना। नमस्कार।